नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। शिक्षा सेवा आयोगले निमावि तहको अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको प्रवेशपत्र प्रकाशन गरिसकेको छ। तपाईहरुले डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर तपाईले https : त्यसपछि / त्यसपछि तपाईहरुले license.tsc.gov.np भनेर तपाईले सर्च गर्नुहोला है। https://license.tsc.gov.np भनेर तपाईले सर्च गर्नुहोला। त्यसपछि तपाईको मोबाइल अथवा ल्यापटपमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। तपाईहरुलाई यसरी खोज्न अप्ठ्यारो भयो भने तपाईले tsc.gov.np भनेर तपाईले सर्च गर्नुहोला। tsc.gov.np भनेर तपाईले सर्च गर्नुहोला, एकदम सजिलो हुन्छ योबाट। त्यसपछि तपाई चाहिँ यो वेबसाइटमा जानुहोला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको नोटिफिकेसन आयो भने तपाईले कुनै ठाउँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यसमा क्लिक गर्नुहोला। अध्यापन अनुमति पत्र भनेर लेखेको हुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई चाहिँ यो ठाउँमा आउनुभयो, अघि नैकै ठाउँमा आउनुभयो। त्यसपछि तपाईहरुले एकाउन्ट लगइन रजिस्टर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो इमेल र पासवर्ड राख्नुहोला है। लाइसेन्सको बेला राखेको इमेल र पासवर्ड राख्नुहोला। तपाईहरुले पासवर्ड बिर्सिनु भएको छ भने फर्गेट पासवर्ड भनेको छ, यसमा क्लिक गरेर तपाईले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो इमेल र पासवर्ड राखिसकेपछि साइन इन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइल अथवा ल्यापटपमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि तपाईहरुले दरखास्त पेश गरेको विवरण भनेको छ, यसमा क्लिक गर्नुहोला है। तपाईहरुले मोबाइलदेखि गर्दै हुनुहुन्छ भने तपाईहरुले यसमा क्लिक गर्नुहोला। तिनवटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ दरखास्त पेश गरेको विवरण भनेको छ, यसमा क्लिक गर्नुहोला है। म चाहिँ ल्यापटपमा गएँ। तपाईहरुले चाहिँ दरखास्त पेश गरेको विवरण भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यताउता सार्न सक्नुहुन्छ, यसरी मोबाइलबाट पनि ल्यापटपबाट पनि सार्न सक्नुहुन्छ है। त्यसपछि तपाईहरुले भ्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि प्रवेशपत्र हेर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो प्रवेशपत्र हेर्न सक्नुहुन्छ है। त्यसपछि तपाईले प्रिन्ट एडमिट कार्ड भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले आफ्नो एडमिट कार्डलाई प्रिन्ट गर्न सक्नुहुन्छ। मोबाइलमा चाहिँ अहिले समस्या आएको छ, मैले भिडियो गराउने बेलासम्म चाहिँ मोबाइलमा चाहिँ डाउनलोड गर्न मिलिरहेको छैन है। प्रिन्ट एडमिट कार्डमा डाउनलोड गर्दा चाहिँ राम्रोसँग देखिएको छैन। तपाईहरुसँग ल्यापटप छ भने तपाईहरु ल्यापटप प्रयोग गर्नुहोला, अथवा तपाईको साथीसँग पनि ल्यापटप हुनसक्छ, तपाईहरु आफ्नो साथीको ल्यापटप पनि प्रयोग गर्न सक्नुहुन्छ। अथवा तपाईहरुले प्रिन्ट गर्ने ठाउँमा गएर तपाईहरुले आफ्नो आइडी र पासवर्ड दिनुहोला, उहाँहरूले आफै निकालिदिनुहुन्छ। लगइन गरेर तपाईको आइडी लगइन गरेर आफै कम्प्युटरबाट सिधै निकालिदिनुहुन्छ। तपाईले त्यसरी निकाल्नुहोला। अहिलेसम्म चाहिँ मोबाइलमा पिडिएफ डाउनलोड गर्न मिलिरहेको छैन, तपाईहरुले ल्यापटप प्रयोग गर्न पर्ने हुन्छ है। अहिले चाहिँ मिलिरहेको छैन, केही समयपछि चाहिँ मिल्न सक्छ, अहिले चाहिँ मिलिरहेको छैन। यदि मिलेन भने तपाईहरुले प्रिन्ट गर्ने ठाउँमा जानु, साइबरमा जानु होला। त्यसपछि तपाईहरुले आफ्नो आइडी पासवर्ड दिनु होला, त्यसपछि उहाँहरूले आफै निकालिदिनुहुन्छ। अथवा तपाईको कोही साथीसँग ल्यापटप छ भने तपाईहरुले एकछिन ल्यापटप मागेर तपाईहरुले आफ्नो एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ है। तपाईहरुले सेभ गर्नको लागि तपाईहरुले यहाँ पिडिएफ सेभ एज पिडिएफ भनेको यसमा क्लिक गरेर तपाईले सेभ गर्न सक्नुहुन्छ। यसरी सेभ गरिदिनु होला। मोबाइलमा चाहिँ मिलिरहेको छैन, तपाईहरुले सिधै कम्प्युटरमा गएर तपाईहरुले साइबरमा गएर तपाईहरुले प्रिन्ट गर्न सक्नुहुन्छ आफ्नो एडमिट कार्ड। तपाईहरुले चाहिँ आफ्नो रोल नम्बर चाहिँ हेर्न सक्नुहुन्छ है। प्रिन्ट गर्न नसके पनि तपाईहरुले चाहिँ आफ्नो रोल नम्बर हेर्न सक्नुहुन्छ, कहाँ पर्यो तपाईको सेन्टर त्यो तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले सेन्टर हेर्नु भएको छैन भने तपाई यो टिएससी को वेबसाइटमा आउनु होला, tsc.gov.np मा आउनु होला। त्यसपछि यस्तो किसिमको नोटिफिकेसन आएको छ भने तपाईले कुनै ठाउँ क्लिक गरेर यसलाई हटाउन सक्नुहुन्छ है। त्यसपछि तपाईहरुले आफ्नो इक्जाम सेन्टर हेर्नको लागि तपाईले डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ परीक्षा केन्द्र भनेको छ, 2 नम्बरमा परीक्षा केन्द्र सम्बन्धी सूचना भनेको छ, यसमा क्लिक गरेर तपाईले इक्जाम सेन्टर हेर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने तपाईले भिडियो लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।